यस क्लिनिक नेपाल मेघौली जिल्ला प्रशासन कार्यालय चितवनमा 2053 सालमा दर्ता भई निरन्तर रूपमा विगत 23 वर्षदेखि यस पश्चिम चितवनमा रहेका अति विपन्न र जनजाति र यस क्षेत्रका व्यक्तिहरूलाई सहयोग गर्ने लक्ष्यसहित हाम्रो मेन थिम भनेको all the people have right for basic health and health care and education. हजुरले यसबाट प्रष्टै हुनुहुन्छ, सबै मान्छेहरूको लागि बेसिक आधारभूत शिक्षा र स्वास्थ्य चाहिँ अनिवार्य छ। हामीले यस उद्देश्यलाई लिएर शिक्षा, स्वास्थ्य र खानेपानी र समाज विकास क्षेत्रमा चाहिँ निरन्तर रूपमा कार्य गर्दै आइरहेका छौँ। हामी यस क्षेत्रमा विभिन्न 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 दैविक प्रकोप र अन्य अन्य कुराहरूमा निरन्तर रूपमा लागि परेका छौँ। यस क्षेत्रमा मात्र नभई हामी नेपालका जुनसुकै क्षेत्र जिल्लामा पनि विभिन्न सङ्घ संस्था, नेपाल आर्मी लगायत विभिन्न सङ्घ संस्थाहरूसित मिलेर काम गरिरहेका छौँ। 15मा गएको भूकम्पमा हामीले गोर्खामा गएर काम गऱ्यौँ। त्यस्तै विभिन्न ठाउँमा हामीहरूले राहतहरू वितरण गऱ्यौँ। त्यस्तै हाल आएर विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना नोभेल भाइरसले विश्व आक्रान्तमा छ। यस परिस्थितिमा क्लिनिक नेपालले सुरुवातदेखि नै यस इलाकामा दुईचोटि, कसैलाई दुईचोटि, कसैलाई तिनचोटिसम्म राहत खाद्यान्नहरू वितरण गर्यो। साथै विभिन्न छिमेकी जिल्लाहरू, इच्छाकामना गाउँपालिका, काठमाडौँका विभिन्न ठाउँहरूमा, साथै काठमाडौँमा विभिन्न सङ्घ संस्थाहरूले खाना पकाएर खुवाउने ठाउँमा हामीहरूले रासन दिएर उहाँहरूले खाना पकाएर खुवाउनु भयो। त्यस्तै बिचमा कोरोनाको लकडाउन खुले तापनि हाल आएर महामारीको रूपमा फैलिएको हुँदा हामीले पुनः यस पश्चिम भरतपुरको पश्चिम क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरू जस्तै भरतपुर अस्पताल, सम्पूर्ण हेल्थ पोस्टहरू दिव्यनगर, गुन्जनगर, शारदानगर, मेघौली हेल्थ पोस्ट, साथै दिव्यनगर इलाका प्रहरीको अन्डरमा रहेका सबै पोस्टहरू, यहाँ बटुक दलगढमा को अन्डरमा रहेका सम्पूर्ण 10 पोस्टहरू गरेर यसरी टोटल 11वटा सङ्घ संस्थाहरूलाई हामीहरूले निःशुल्क रूपमा कोभिड-19 सेफ्टी सप्लाइजहरू उपलब्ध गरायौँ, जसमा सेनिटाइजर, KN95 mask र त्यसमा कटन रियुजेबल ब्याग, यो प्लास्टिकहरू कम युज गरौँ भनेर त्यसको लागि, अनि त्यसमा पम्पलेटहरू, कोरोना सम्बन्धी पम्पलेटहरू, त्यसलाई यदि यतिसम्म कि हामी त्यसलाई मिसयुज नहोस् भनेर त्यसलाई टाँस्नको लागि फेभिकल समेत हामीले त्यो सँगै उपलब्ध गराएका छौँ। र त्यसै गरी हामीले विगत 2005देखि Friendship Clinic Nepal Friendship Scout Troop भनेर एउटा स्काउट दर्ता गराएका छौँ। त्यस बालबालिकालाई यो क्षेत्रमा कसरी समाजसेवामा प्रेरित गर्ने र कसरी नेतृत्व लिडरसिप व्यक्तिको उत्पादन गर्ने हेतुले हामीहरूले स्काउट भाइ बहिनीहरूलाई चाहिँ हामीले विभिन्न क्षेत्रमा संलग्न गरी समाजसेवाको कामहरू सिकाइरहेका छौँ। यस सिलसिलामा, यस कोभिड-19को सिलसिलामा स्काउट भाइ बहिनीहरूले एउटा रियुजेबल ब्याग बनाएका छौँ कटनको, जसमा 10वटा सर्जिकल मास्क र केही पम्पलेटहरू हालेर उनीहरू घर घरमा गएर कोरोनाबारे जनचेतनामूलक कुराहरू राख्दै गएका छन्, साथै वितरण कार्य गर्दै आएका छन्, जसमा केही फर्मल स्काउटहरूले लिडिङ गरिरहेका छन्, साथै हाम्रो किन्डर गार्डनका टिचरहरूले उनीहरूलाई लिड गरिरहेका छन्। यस कार्यको लागि कम्तीमा यस भरतपुर 27 र 28का 3000 घरधुरीमा हामीहरू जाने लक्ष्य रहेको छ। अब हेरौँ यस लकडाउनमा हामी कति सम्भव हुन्छौँ। अब यो चाहिँ आगामी समयमा हजुरहरूलाई अवगत गर्दै जानेछौँ। हजुरहरू यस परिस्थितिबाट सजग हुनुहोस्।
को सजग भइदिनुहोस्। बुझेकाले नबुझेकोलाई सम्झाउनुहोस्। घर परिवारमा र आफ्नो समुदायलाई कसरी हुन्छ सुरक्षित राखौँ र हामी आफै पनि सुरक्षित भौँ, कोरोना भाइरसबाट बाँचौँ। हस् त, धन्यवाद, नमस्ते।
अहिले यो कोरोना भाइरस कोभिड-19 ले विश्वभर सताइरहेको अवस्थामा, पुरा विश्वभरमा महामारी फैलिरहेको अवस्थामा मेरो भरतपुर 27 मा रहेको संस्था क्लिनिक नेपालले विभिन्न सङ्घ संस्थाहरू लगायत वडावासीलाई चाहिँ यो कोभिड-19लाई कसरी रोकथाम गर्न सकिन्छ र कोभिड-19बाट चाहिँ यहाँको जनतालाई कसरी जोगाउन सकिन्छ भन्ने अभियानको साथमा अगाडि बढिरहेको छ। र अहिले हालै हिजो मात्रै हाम्रो वडादेखि सुरु गरेको र विभिन्न सङ्घ संस्था र वडावासीलाई र मास्क, सेनिटाइजर र प्रचार प्रसार ब्याग सहित वितरण गरेर अगाडि बढिरहेको छ। र आगामी दिनमा पनि यो संस्थाले योभन्दा अझै राम्रो तरिकाले विभिन्न अभियानको साथमा अगाडि बढ्नुहुन्छ र यो कोभिड-19लाई एउटा विश्वयुद्धको रूपमा आइरहेको अवस्थामा नियन्त्रण गर्नुमा पूर्ण रूपले हामी सफल हुन्छौँ भन्ने म आशावादी पनि छौँ। र हाम्रो समुदायलाई, हाम्रो वडावासीलाई म अनुरोध गर्न चाहन्छु, यो एउटा संस्थाले मात्रै गरेर हुँदैन, यो संस्थाले एउटा नमुना हो, एउटा नमुना पेस गरेको हो। यो संस्थाले गरेको काममा हामी पनि लाग्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। हामीलाई जुन प्रचार प्रसार गर्नुभएको छ, जुन हामीलाई एउटा तरिका देखाउनु भएको छ, त्यसको लागि हामी आभारी रहँदै हामी पनि सिक्नुपर्छ भन्ने म सम्पूर्ण वडावासी र मेरो वडा समुदाय र मेरो वडा जनसमुदाय सबैमा आह्वान गर्दै आगामी दिनमा हामीलाई कुनै पनि किसिमको डर नभइकन हामीले चाहिँ आफ्नो तर्फबाट आफ्नो बालबालिका, आफ्नो परिवार, आफ्नो चाहिँ ज्येष्ठ बुवा आमाहरूलाई पनि एउटा सक्षम रूपले अगाडि बढाउनुको लागि यो कोरोना रोगबाट मुक्त गराउनुको लागि चाहिँ सबैले ध्यान दिनुहोला, सबैले नियमको पालना गरिदिनु होला। राज्यले दिएको जुन नियम, राज्यले राखेको मापदण्ड पुरा गरेर अगाडि बढ्नुहोला भन्ने म सम्पूर्ण वडावासी जनसमुदायलाई आजको यो युट्युब मार्फत म सबैलाई आह्वान गर्दै मेरो आफ्नो भलाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम उत्सव श्रेष्ठ। म यस क्लिनिक नेपाल फ्रेन्डसिप स्काउट ट्रुपको ट्रुप लिडर र लगायत हामीले विभिन्न लामो समयदेखि नै हाम्रो यो यस क्लिनिक नेपाल संस्थाले कम्युनिटीमा निकै नै सहयोगहरू पुर्याएको छ। यस कोरोनाको महामारीको बेलामा पनि आफ्नो कम्युनिटीको लागि यसले विभिन्न कार्यहरू गर्दै आएको छ। जस्तै मानिसहरूलाई दुःख गरिबमा बसेका मानिसहरूलाई रासन पानीका व्यवस्था पनि हाम्रो क्लिनिक नेपाल थ्रु गरिआएका छौँ। लगायत हाम्रो यस क्लिनिक नेपालकै फ्रेन्डसिप स्काउट ट्रुपबाट हामीले विभिन्न कम्युनिटीमा अवेरनेस प्रोग्राम लगायत कोरोना भाइरसबाट महामारीको रूपमा बच्नको लागि गर्नुपर्ने विभिन्न तरिकाहरू अपनाउनको लागि मानिसहरूमा अवेरनेस गरिरहेका छौँ। लगायत यसमा हामीले मास्क वितरण अनि अवेरनेसको लागि मानिसहरूलाई साबुन पानीले हात धुने लगायत भिडभाडमा नहिँड्ने कार्यहरू पनि बुझाएका छौँ र उहाँहरूले पनि फलो गरिरहनु भएको छ। यसको कोरोनाको महामारी निकै नै फैलिएको छ विश्वभरमा नै। यसले व्यापक रूपमा मानिसहरूलाई र अन्य ठाउँहरूमा असर पुर्याएको छ। यस महामारीमा पनि हामी जस्ता युवाहरूले लगायत क्लिनिक नेपाल जस्ता संस्थाहरूले कन्टिन्यू आफ्नो कार्यहरू अनिवार्य गरिरहनेछन्। लगायत कम्युनिटी र समाजहरूमा परिवर्तन ल्याउने लगायत उनीहरूलाई महामारीबाट बचाउने कार्यहरू हामी निरन्तर रूपमा गरिरहन्छौँ। धन्यवाद।
नमस्कार, म मोहन अधिकारी, भरतपुर महानगरपालिका वार्ड नम्बर 27 र यतिखेर ब्राइट फ्युचरमा अध्यापन कार्यमा सक्रिय युवा। हजुर, आज क्लिनिक नेपाल दुई शब्दले नै हामी मेघोलीवासी मात्र नभएर नेपालका सम्पूर्ण खुसी छौँ र यस विषम परिस्थितिमा क्लिनिक नेपालले गरेको चौतर्फी क्रियाकलापले हामीलाई निकै हर्षित बनाएको छ। भरतपुर महानगरपालिकाका 300 घरधुरीमा मास्क, सेनिटाइजर, कटन ब्याग लगायत विभिन्न खाद्यान्न सामग्रीहरू वितरण गरिरहेको क्लिनिक नेपाललाई म व्यक्तिगत रूपले हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी सामाजिक क्रियाकलापमा अझ बढी सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु र क्लिनिक नेपालको यस सराहनीय कामबाट हामी युवाहरूलाई समेत थप ऊर्जा मिलेको छ। म यसै कार्यक्रम मार्फत सम्पूर्ण मेघोली मात्र नभएर नेपालका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई अझ बढी सजग र सतर्क हुन समेत हार्दिक आह्वान गर्दछु। अहिलेसम्म कुनै पनि खोप औषधि पत्ता नलागिसकेको स्थितिमा हामीले यसबाट बच्ने उपायहरू अवलम्बन गर्नु सिवाय कुनै हामीसँग उपाय छैन। आशा छ छिट्टै कोरोना भाइरस विरुद्ध लड्ने औषधि हामीले पाउनेछौँ। रसियाले भनेअनुसार खोप पक्कै पनि आउला, आशा गरौँ। विश्व स्वास्थ्य सङ्गठनले पक्कै पनि अनुमति देला र यसै गरी क्लिनिक नेपालले जुन तरिकाले इलाका प्रहरी कार्यालय वडासँग मिलेर जनचेतनाका कार्यक्रमहरू माइकिङदेखि लिएर सम्पूर्ण कार्यहरू गरिराखेको छ, यो निरन्तर जारी रहिरहनेछ भन्ने समेत म आशा राख्दछु। साथै हिजोबाट भरतपुर महानगरपालिकाले एक हप्ते निषेधाज्ञा जारी गरेको हामी सबैलाई सर्वविदितै छ। म यसै कार्यक्रम मार्फत सम्पूर्ण भरतपुर निवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई अझ बढी सजग र सतर्क, सामाजिक दूरी कायम गर्दै मास्क लगाएर मात्रै अनि निरन्तर रूपमा साबुन पानीले कम्तीमा 20 सेकेन्ड हात धोइदिएर यसबाट बच्न सक्दो प्रयास गरिदिनु होला भने हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम कल्पना परियार हो। म महानगरपालिका वार्ड नम्बर 27 तेलौली सिसघारीमा बस्छु। अहिलेसम्म कोरोना महामारीमा फैलिएको कारणले गर्दाखेरि हामीले यसबाट जोगिनका लागि 2 मिटर टाढा बसौँ, साबुन पानीले हात धोऊँ, सेनिटाइजरले हात धोऊँ, मास्क लगाएर हिँडौँ, यति नै नि। अनि यसको यत्रो 4-5 महिना लकडाउन भयो। यसको लागि यसमा हामीले क्लिनिक नेपालले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीलाई मास्क झोला उपलब्ध गराउनु भएको छ। हामीलाई रासन चामल दाल नुन तेलहरू बेला बेलामा सहयोग गराइराख्नु भएको छ।
नमस्कार, म डाक्टर मनिष थापा मगर। यस मेघौली क्षेत्रमा अहिले यो कोरोना विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भइरहँदा पनि क्लिनिकले अहिले पनि स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। यहाँ भरतपुरबाट पनि डाक्टरहरू सब म लगायत अरू डाक्टरहरू पनि आएर बिरामीलाई निरन्तर रूपमा हामी सेवा प्रदान गरिरहेकै छौँ। अब यो पेन्डेमिकको अवस्थामा हामीले सोसियल डिस्टेन्सिङ प्र्याक्टिस गर्दै बिरामीहरूलाई राम्रोसँग हेरिरहेकै छौँ। अब हाम्रो आफ्नो दायित्व त छँदैछ, बिरामीहरूको आफ्नो दायित्व पनि पुरा गर्नु पर्यो। हजुरहरूले पनि मास्कहरू प्रयोग गर्ने, हात समय समयमा धुने, सेनिटाइजरको प्रयोग गर्ने र सोसियल डिस्टेन्सिङ प्र्याक्टिस गर्ने, यसै भिडभाडमा नजाने, सबै सरसफाइ पनि मेन्टेन गर्दै यो महामारीसँग लड्नमा हामीलाई साथ दिनु पर्यो।
नमस्कार, म चाहिँ चितवन भरतपुर महानगरपालिका 27 वडा नम्बर 27 मेघौलीबाट लक्ष्मी ढकाल। अहिले विश्वलाई नै त्रसित बनाइरहेको कोभिड-19 नामक सङ्क्रामक भाइरसले विश्वलाई नै त्रसित बनाइरहेको यो अवस्थामा सम्पूर्ण महानुभावहरूमा सुरक्षित रहनुहुन हार्दिक अनुरोध गर्दछु। म चाहिँ क्लिनिक नेपाल फ्रेन्डसिप स्काउट ट्रुपको एउटा मेम्बर। हामीले क्लिनिक नेपाल फ्रेन्डसिप स्काउट ट्रुपको मद्दतबाट अनि क्लिनिक नेपाल अर्गनाइजेसनको मद्दतबाट चाहिँ कोभिड-19ले विश्वलाई नै थिलो थिलो पारेको यो अवस्थामा हाम्रो गाउँ समाज र समुदायमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई केही हदसम्म भए पनि यसको जोखिमबाट बचाउन सकिन्छ कि भन्ने उद्देश्यले क्लिनिक नेपालबाट सानो कार्यक्रम आयोजना गरेको थियो, जसमा चाहिँ कपडाको ब्याग वितरण गर्ने र मास्कहरू बाँड्ने अनि त्यसपछि प्याम्पलेटहरू प्रदान गर्ने अनि उहाँहरूलाई केही जानकारी प्रदान गर्ने, कोभिड-19बाट कसरी बच्न सकिन्छ भन्ने केही एक दुईवटा कुराहरू हामीले जानेको बुझेको कुराहरू उहाँहरूलाई पनि भन्ने अनि सम्झाउने गरेर यसबाट बचाउनलाई हामी सम्पूर्ण क्लिनिक नेपाल अनि फ्रेन्डसिप स्काउट ट्रुपका मेम्बरहरू लागेर अघि बढिरहेका छौँ। आशा छ हजुरहरूमा यो कार्यक्रम प्रभावकारी हुनेछ। हजुरहरूले पनि सम्पूर्णले यसलाई सानो कुरा नसोचेर घरमै बसिदिनु होला। अहिले फेरि लकडाउनको पोलिसी फेरि हाम्रो नेपाल सरकारले फेरि सुरुवात गरेको छ, यसलाई राम्रोसँग पालना गरिदिनु होला। हाम्रो जीवन निकै नै अमूल्य छ, त्यसैले यसबाट बच्नलाई जे गर्न सकिन्छ त्यो आफ्नो ठाउँबाट सक्दो प्रयास गरौँ। मास्क लगाएर नै आवश्यक परेको काममा हिँड्नु पर्दाखेरि मास्क लगाएर हिँडौँ अनि सेनिटाइजर प्रयोग गरौँ। सेनिटाइजर प्रयोग गर्न सकिँदैन भने पनि साबुनले हात धोइराखौँ। सोसल डिस्टेन्स मेन्टेन गरेर कम्तीमा पनि 2 मिटरको दूरी कायम गरेर बसौँ। त्यति मात्र होइन, हामीले आफूले जानेको कुरा साना बच्चादेखि सम्पूर्ण वृद्ध व्यक्तिहरूसम्म पनि माझमा पुर्याएर सक्दो मानिसहरूलाई यसको जोखिमबाट बचाउने प्रयासमा लागौँ। यस्तो समयमा पनि क्लिनिक नेपालले यसबाट सेफ्टी अपनाएर यसबाट कसरी बचिन्छ अनि अरूहरूलाई कसरी बचाउन सकिन्छ भन्ने उद्देश्यका साथले यो क्याम्पेन सुरु गरेको छ। आशा छ हजुरहरू सम्पूर्णमा यो कार्यक्रम प्रभावकारी हुनेछ। अनि हामीले यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा क्लिनिक नेपाललाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम निशा गौतम, म क्लिनिक नेपाल फ्रेन्डसिप स्काउटको मेम्बर। म भरतपुर महानगरपालिका वडा नम्बर 27 बुद्धनगरबाट। म चाहिँ हजुरहरूलाई अहिलेको यो कोरोनाको महामारीमा हजुरहरूले लिनुपर्ने कुराहरू र बुझ्नुपर्ने अनि बाहिर अहिले चलिरहेको यो हाम्रो यो दुखित अवस्था भनौँ, यस्तै बेलामा हजुरहरू बाहिर जाँदाखेरि सोसल डिस्टेन्स मेन्टेन गर्नु, सेनिटाइजर युज गर्ने, ग्लोभ्स, मास्क युज गर्ने, कहीँ गएर इमर्जेन्सी परेर आएपछि साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, आफू पनि बच्ने, आफ्नो फ्यामिली मेम्बर्सलाई नै बचाउने अनि सबै आफ्नो यो हाम्रो सबै हामी मेम्बर्स हो। हामी यसो सोच्नुपर्छ कि हामी सबै मेम्बर्स हो, हामीलाई लागेपछि अरूलाई पनि लाग्न सक्छ, त्यही भएर प्रोटेक्ट हुने, आफू पनि प्रोटेक्ट हुने, अरूलाई पनि प्रोटेक्ट गर्ने। अनि हाम्रो यो अहिले क्लिनिक नेपालबाट हाम्रो क्लिनिक नेपालको फ्यामिलीले अहिले एउटा प्रोजेक्ट गरिरहेको थियौँ, सबैलाई ब्याग वितरण गर्ने, मास्क अनि काउन्सिलिङ गर्ने अनि प्याम्पलेट्सहरू दिने अनि कुराहरू के के गर्नुपर्छ के के गर्नु हुँदैन भनेर नलेज दिन्छौँ। अनि अहिले चाहिँ यो धेरै खतरा मतलब भनेको चाहिँ बच्चादेखि र असहायसम्मलाई हो। उहाँहरू चाहिँ एकदम जोगिएर बस्नुहोस्, सेनिटाइजर, मास्क, ग्लोभ्स सब युज गर्नुहोस्।
यो कोभिडको बारेमा यो हामीले निम्न स्तरको वर्गहरूलाई खाना, असहायहरूलाई राहतको सामग्रीहरू के अरे राहतको रासनहरू बाँडियो र सेनिटेसनको लागि मास्कहरू चाहिने आवश्यक वस्तुहरू वडालाई के अरे गाउँ छिमेकीलाई बाँडिएको छ।